कालेबुङ 8 माइल निवासी एकजना महिलालाई आज बिहिबार ज्वरो आएको कारण अस्पतालमा भर्ना गरिएको थियो भने उनलाई अस्पतालमा निर्मित आइसोलेसन वार्डमा भर्ना गरेर उपचार गरिरहेको बताइएको छ। उक्त महिला कालेबुङ 9 माइल स्थित हलुम्बो रिट्रिटमा काम गर्छन्, जहाँ देशी विदेशी पर्यटकहरू नियमित आउजाउ गर्ने गर्दछन्। यसैकारण अस्पताल प्रशासनले उनलाई अस्पतालमा निर्मित आइसोलेसन वार्डमा भर्ना गरेर उपचार गरिरहेको बताइएको छ। उल्लेख्य छ, अस्पतालको ओपीडीको ठिक विपरीत बनाइएको आइसोलेसन वार्डलाई लिएर कतिपय शङ्का उपशङ्का उब्जिएको मानिसहरूको भनाइरहेको छ। किनभने ओपीडी जहाँ दैनिक रूपले नै सयौं मानिसहरू आउने गर्दछन्, त्यसैको अघि कोरोना भाइरसलाई लिएर आइसोलेसन वार्ड निर्माण गरिनुले मानिसहरू आशंकित बनेका छन्। अर्कोतिर अस्पतालका कार्यवाहक अध्यक्ष पी विश्वासले मिडियालाई सम्बोधन गर्दै आज जुन महिलालाई अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएको छ, ती महिलालाई केवल आशंकाको आधारमा यस वार्डमा राखिएको बताएका छन्। यद्यपि अपराह्न 3:30 बजेतिर उनको ज्वरो तथा अन्य जाँच गर्दा त्यति चिन्ताजनक नरहेको उनले बताएका छन्। कालेबुङ जिल्ला अस्पतालमा कोरोना भाइरस डायग्नोसिस गर्न उपकरण नरहेको स्वीकार्दै डाक्टर पी विश्वासले यदि कोरोना भएको खण्डमा उत्तर बंगाल मेडिकल कलेजमा रेफर गरिने बताएका छन्। अर्कोतिर सामाजिक कार्यकर्ता ज्योति कार्कीले अस्पतालमा कोरोना भाइरसको प्रकोपलाई लिएर गरिएको तयारीमाथि प्रश्न उठाएका छन्। अस्पतालमा साधारण मोलो वा मास्क धरी नभएको कुरा उठान गर्दै ज्योति कार्कीले यसबारे जीटीए तथा सम्बन्धित निकायले झट्टै पहल गर्नुपर्ने माग गरेकी छिन्।
नमस्कार। कालेबुङ अस्पतालमा अचानक आज एउटा कोरोना भाइरसको एकजना बिमारी यहाँ एडमिट छ भन्ने कुरो जुन हल्ला कालेबुङ सहरमा फैलियो र अहिले हामी पत्रकारहरूको टोली अहिले आएर यहाँनिर हेर्दाखेरि एकजना कालेबुङकै 8 माइलका एकजना महिलालाई यहाँनिर एउटा ज्वरो आएको कारणले गर्दाखेरि यहाँनिर एडमिट गरिएको छ। अनि ती महिला एउटा यहाँको एउटा विदेशी पर्यटकहरू आउने एउटा रेस्टुरेन्ट अथवा होटलमा काम गर्ने भएको कारणले गर्दाखेरि उनलाई एउटा सस्पेक्टको आधारमा यो कालेबुङ अस्पतालमा निर्माण गरिएको जुन छ एउटा आइसोलेसन एउटा माने प्रकोष्ठ भनौँ, एउटा वार्ड बनाइएको छ अस्थायी रूपमा, त्यसमा उनलाई यहाँनिर भर्ना गरिएको छ। र आज उनलाई एडमिट गरिएपछि डाक्टरहरूले एक प्रकारले सघन उनको एउटा निगरानी गरिरहेका छन्। यद्यपि अहिले अपराह्नसम्म अहिले आइपुग्दाखेरि डाक्टर यहाँको अहिले एक्टिङ जो सुपरिन्टेन्डेन्ट हुनुहुन्छ डाक्टर पी विश्वासले भनेअनुसार उनलाई जस अब्जर्भेसनको निम्ति राखिएको छ। यो कोरोना भन्ने जुन कुरो छ त्यसको लक्षणहरू अहिले अपराह्नसम्ममा केही पनि देखिएको छैन, हल्का फिभर छ, त्यो फिभर अन्य सामान्य ज्वरो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले उहाँलाई माने उनलाई एउटा अब्जर्भेसनमा राखिएको छ र जनसाधारणलाई उनले एउटा माने एउटा प्यानिक हुने कुनै अब आत्तिने कुनै एउटा आवश्यकता छैन भनेर उनले तपाईँको अपिल गरेका छन्। साथसाथमा यो पनि भनेका छन् कि उनको उत्तरोत्तर तपाईँको जाँच जो छ त्यो उनले अब माने यो अस्पतालले उनीहरूको त्यो जाँच चलिरहेको छ भन्ने कुरो doctor P Biswas, acting superintendent of Kalimpong district हस्पिटलले बताउनु भएको छ।
यो who is responsible now? अघि कति बजी ल्याएको भन्नुहोस् त।
यो चाहिँ it is on the OPD now. कसले भनेको छ मास्क दिँदैन भनेर?
सोध्नुहोस्, छैन, मार्क्सै छैन।
बिहान मैले फर्स्ट आवरमै मास्क प्रोक्योर गर्नको लागि दिएको छु।
होइन, फर्स्ट एन्ड फरमोस्ट त this is not a thing to hide, होइन?
हजुर,
यो त हाम्रो ज्यानसँग पनि खेल्ने कुरा आउँदैन नि हौ।
एकदम एकदम क्वेसनै उठ्दैन हाइड गर्ने।
अन्त फेरि sir, this patient, no, there is no treatment over here, no, and there is not a machine also to diagnose.
I will
So what is the hospital doing? What is the health department doing?
yes.
Unnecessary, unnecessary.
हजुर, के भएछ?
Why are we keeping them सस्पेक्टमा?
अच्छा, कसले हाइड गरेको छ भन्नुहोस् त? कसले चाहिँ दिएको छैन इन्फर्मेसन? कि नाम?
अन्त यत्रो तपाईँले हिजो न्युज देख्नुभयो, एभ्रिथिङ is prepared. खै प्रिपेरेसन बताउनुहोस् न त, यो प्रिपेरेसन हो होइन?
सो যদি न न प्लिज काम,
यो त मजा आउँदैन नि। अब सर त बिचरा उयो मात्रै हो, तर होइन, यो त यस्तो प्रकारले कहाँ हुन्छ हौ खेलाइ चाहिँ? अन्त सबैसँग लाइफ हामी त काम गर्नेहरू, मेरो झन् यत्रो काम गर्नेहरू छ, एउटा मास्क धरी पनि पाएको छुइनँ। भेरी अनफेयर होइन अन्त? All my workers are doing the work.
When I came to know about this situation, I informed the office to give all the masks and I send all the information to the department, including Kolkata.
छैन अरे।
So I took the signature early in the morning, as soon as the office
Audio problem,
something.
Hello,
audio problem.
नमस्कार। हजुर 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 हजुर।
यदि हामीहरू हेर्छौँ कि त्यस्तो कुनै साइन एन्ड सिम्टम भएको छ, it is a secondary center, immediately shifted to tertiary center. Nearby tertiary center is North Bengal Medical College and Hospital in Siliguri. यो चाहिँ हालैमा बनेको, तर यो चाहिँ बाहिरबाट देख्दा त असुरक्षित, तर this is for the timing it is सुरक्षित, किनभने हामीले दुईवटा डोर क्रस गरेर एउटा स्टेरिलिटी मेन्टेन गरेर जुन ठाउँमा रहेको छु त्यहाँ 8 फिटभन्दा बाहिर आउने कुनै क्वेसनै छैन।
होइन, ओपिडीको छेउमै छ नि तपाईँको त। बिहान त त्यहाँ त घुइँचो लाग्छ मानिसहरूको, यति बिना घुइँचो हुन्छ।
ओपिडीको छेउमै होस्, नो नो नो, यो हामीहरू सस्पेक्टेड छैन। हाम्रो सरकारको नोटिफिकेसन अनुसार हामीहरू अब्जर्भेसनको लागेर जति बेला हामीहरू सस्पेक्ट आउँछ, हामीहरू तपाईँलाई आएर press release from the CMO side and from the district medical officer कालिम्पोङबाट पनि दिइहाल्छु। It is only a viral fever so far, तर डेभलप यदि उसको लक्षण डेभलप गरेछ भने म तपाईँलाई जानकारी दिइहाल्छु। पब्लिक चाहिँ हाम्रो हस्पिटलको, जिल्ला हस्पिटलको जुन हाम्रो डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङ छ, यहाँ सुपरिन्टेन्डेन्ट साहब अहिले कलकत्तामा जानुभएछ, तर हाम्रो यहाँ र साथसाथै चिफ मेडिकल मुख्य स्वास्थ्य अधिकारीको अफिस पनि छ। हामीहरू रेगुलरली तपाईँहरूलाई जानकारी दिँदै गर्छौँ, तर मेरो एपिल चाहिँ एट this moment डर्नेको र कुनै प्यानिकको कुनै ठाउँ छैन। That will cause more harm than good. Thank you.
जुन चाहिँ हाम्रो डिस्ट्रिक्ट हस्पिटल छ कालिम्पोङ है, यहाँनिर चाहिँ अब हिजो अस्ति मात्रै चेयरम्यानले होइन, जिटिए चेयरम्यानले चाहिँ अब सबै हाम्रो दार्जिलिङ कालिम्पोङमा चाहिँ वेल इक्विप्ड छ सबै कुरा भनेर चाहिँ हामीलाई भन्यो है, हामी न्युजमा पनि सुन्यौँ। अनि आज चाहिँ अचानक चाहिँ प्यानिकी चाहिँ अब अत्तालिने चाहिँ काम छैन नै रहेछ। किन भन्दाखेरि चाहिँ यो जो लेडी छ उसलाई चाहिँ ऊ चाहिँ हलुम्बा होटलमा काम गर्थ्यो भन्दा चाहिँ एउटा नि उसको जुन चाहिँ साइन र सिम्टम्सहरू चाहिँ कोरोना भाइरस जस्तै छ भनेर ओपिडीको डक्टरले भनेर चाहिँ उसलाई चाहिँ एउटा आइसोलेसनमा चाहिँ अन्डर अब्जर्भेसन हो होइन, त्यसरी चाहिँ राखेको छ है। तर मैले मेरो भन्नुको यो चाहिँ प्रशासनलाई चाहिँ यो छ कि यसको साइन्स र सिम्टम्स मिल्दैछ अरे भन्दैछ होइन, तर उसको हो भन्ने त छैन। सो हामी प्यानिकी त अत्तालिनु त भएन, तर अत्तालिनु हुँदैन भनेर आराम र सुस्त पनि बस्नु मिल्दैन नि त। किनभने आज जब यो एउटा केस आउँदैछ भने भोलि अर्को पनि आउला, नआएकै राम्रो हो। हामी त प्रार्थना गर्छौँ कि नेगेटिभै होस् उसको पनि भनेर कि, तर सपोजिङ इनकेस भयो भने चाहिँ हाम्रो हस्पिटल चाहिँ कतिको सक्षम छ होइन। हस्पिटलको त कुरा छोडिदिनुहोस्, हामी आफै नै पनि अहिले कालिम्पोङवासी नै हामी कतिको इक्विप छौँ, किन भन्दा एउटा नाते साधारण मास्क धरी त हामीले पाएको छैनौँ होइन। अनि यो कोरोना भाइरसको लागि चाहिँ स्पेसल मास्क हुनुपर्छ भन्दैछ नि त। अनि जुन चाहिँ गभर्मेन्टले नै अब मान्छेले बिचरा अत्तालिएर मास्क लगाइ हिँड्दैछ, तर यो मास्कले चाहिँ त्यति प्रोटेक्ट गर्दैन भन्दैछ। र जुन चाहिँ मास्क चाहिँ हामीले पाउनु पर्ने छ, अब मैले यहाँनिर चाहिँ मेरो चाहिँ एउटा एजेन्सी पनि यहाँ चल्छ है, त्यसले गर्दाखेरि चाहिँ मेरो पनि यत्रो काम गर्नेहरूले यहाँ काम गरिरहेको छ, सर्भिस पुऱ्याइरहेको छ, र मेरो एजेन्सीको मात्रै नभएर सम्पूर्ण यहाँको स्टाफहरूलाई चाहिँ उनीहरू पनि सुरक्षित हुनु पऱ्यो नि त। डक्टर्सहरू पनि सुरक्षित भएर त उनीहरूले नर्सेसहरू, डक्टरहरू, यहाँको स्टाफहरू सुरक्षित भएर त उनीहरूले त यो ट्रिटमेन्ट गर्नु सक्छ if at all corona virus आयो भने। र त्यसको लागि चाहिँ अब हामी चाहिँ कतिको सक्षम छौँ भनेर चाहिँ यो चाहिँ एउटा ठुलो प्रश्न चिन्ह बनेर गएको छ। किनभने हाम्रो जुन चाहिँ स्टाफ आज हामी यति साह्रो अत्ताल्यौँ नि त होइन, ज्यान सबैकै माया छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यही भन्न चाहन्छु तपाईँहरूको मिडिया च्यानल मार्फत पनि कि यसलाई चाहिँ अब कसैलाई दोष लाएर है कसैलाई गर्ने होइन यो समय, यो चाहिँ हामी सबै मिलेर, यो त सरकारको मात्रै नभएर हामी सबै नै सचेत भएर मिलेर काम गर्नुपर्छ र हामी नप्यानिकी गर्नुपर्छ। तर सँगसँगै हामी यति ढुक्कै पनि बस्नु हुँदैन कि यो चिज यहाँ आउँदैन भनेर अब उसलाई पनि मोनिटर गर्दैछ।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।